म तपाईँहरूलाई यो मेरो इन्डोर प्लान्टहरू होइन, मेरो इन्डोर प्लान्ट, मेरो इन्डोर गार्डन चाहिँ तपाईँहरूलाई मैले भिजिट गराउन लागेको, प्लान्टहरू चाहिँ देखाउन लागेको। अनि खासमा चाहिँ मैले चाहिँ यो नदेखाउनु पर्यो भनेर चाहिँ सोचेको, प्लान्टहरूको चाहिँ भिडियो धेरै बनाएको थिएँ नि त पहिला पहिला, अनि नगर्नु पर्यो भनेर सोचेको। फेरि अब यो चाहिँ मरेर जान्छ होला भनेर चाहिँ मैले फेरि यो भिडियो बनाउन सुरु गरेको छु क्या। त्यही भएर आजको यो भिडियो चाहिँ यो पुरै प्लान्टहरूको मात्रै हुन्छ ल, मेरो प्लान्टहरूको अपडेट होइन। यस्तो यस्तो भइराखेको छ अनि यहाँ चाहिँ धुलो लागिरहेको रहेछ, तर यस्तो मिस्ट गरिदिनु पर्यो भनेर चाहिँ मैले यस्तो गर्दैछु। यहाँ चाहिँ सुरुमै छ मेरो यो के भन्छ यस्तोलाई, रेफिडोफोरा डाँडा परेको नाम छ, मिनी मोन्स्टेरा पनि भन्छ होला, जिन्नी के के पनि भन्छ होला। मिनी मोन्स्टेरा चाहिँ मेरो यस्तो भएको छ है, लास्ट इयरको कहाँदेखि ल्याएको थिएँ, तर अहिले चाहिँ मेरोमा यत्रो यत्रो भइराखेको छ ल। अनि खास मैले भिडियो बनाउन पर्ने कारण चाहिँ यो पनि हो एउटा चाहिँ नि, यसको कारणले गर्दा नि मैले चाहिँ भिडियो बनाएको क्या। किनभने यो चाहिँ हेर्नु न कस्तो स्थितिमा छ भने, यो मैले विराटनगरदेखि 2500 रु 2500 लाएर ल्याएको थिएँ, जम्मा तिनवटा पात थियो। अनि पातहरू चाहिँ यस्तै यस्तै कन्डिसनमा थियो। अनि यो चाहिँ यस्तो चाहिँ भएको थिएन, यो के भन्छ, यो बर्न चाहिँ भएको थिएन, तर यस्तै तिनवटा पात थियो होइन। अनि अहिले चाहिँ हेर्नु न यस्तो भइराखेको छ, कहाँ छैन, यसको सबै मरेर गयो, लास्ट यही मात्रै छ। तर मेरोमा आएर चाहिँ यो हो क्या, मेरोमा आएर चाहिँ एउटा न्यू लिफ आएको, तर त्यसको पनि हेर्नु न हालत यस्तो यस्तो बर्न हुँदैछ। त्यही भएर चाहिँ मलाई चाहिँ यो कारणले गर्दा नि भिडियो बनाउन परेको है, यसको मेमोरीमा, लभिङ मेमोरी अफ this, के भन्छ यसलाई, एन्थेरियम क्रिस्टना परेको हो कि होला। त्यो हेर्नु यस्तो धुलै धुलो लागेको छ कि कति दिन भयो सफा नगरेको, त्यही भएर मैले हल्का हल्का यसलाई चाहिँ यस्तो यस्तो मिस्ट पनि गरिदिन खोजेको कारण चाहिँ यस्तो आज चाहिँ गरिदिनु पऱ्यो भनेर। तर पुरै ग्रिन भयो क्या यो, इन्डाइरेक्ट सनलाइट नभए, अलिकति हल्का सनलाइट पनि नहुँदा चाहिँ यस्तो हुँदो रहेछ क्या यिनीहरू चाहिँ नि। यसको कलरै फेड भएर त अहिले त यो पुरा कमन त्यो ग्रिनवाला, कमन ग्रिनवालामा पो चेन्ज भइराखेको छ। हेर्नुहोस् न। बाल्कनीमा चाहिँ पछाडि थियो, ब्याक बाल्कनीमा चाहिँ यता ल्याएर राखिदिएको है। यो चाहिँ मैले धेरै वर्ष भइसक्यो हाम्रो ठुलीले पठाइदिएको, ठुलो पनि हुँदैन, साह्रो पनि हुँदैन, मर्न पनि मर्दैन, यो यस्तो अवस्थामा छ है अहिले चाहिँ मेरो एग्लोनिमा छ। यो यसको यो ह्युज यो जाइन्ट एलोभेराको बोट पनि छ मसँग। यो चाहिँ मलाई के गर्नु गर्नु भइरहेछ, कसैलाई गिभ अवे गरिदिउँ कि क्या हो, गिभ अवे, गिफ्ट गिभ अवे गर्नुपर्छ कि क्या हो जस्तो लागिरहेको छ कि मलाई चाहिँ यो, क्योंकि ये मेरा पास राख्ने का जग्गा नहीं है। अनि यो चाहिँ यस्तो भइरहेको छ क्या। यो चाहिँ खास मैले पहिला त्यो सर्ट भिडियोहरू बनाउँदा पुरा एक्सपेरिमेन्ट गर्नलाई बनाएको, तर लास्टमा चाहिँ यस्तो भएको हो क्या। हेर्नु न, सानो छैन, अब युज पनि खासै गरिँदैन, स्पेस चाहिँ यस्तो धेरै खाइराखेको छ है। दामी छ चाहिँ मसँग यो दुईवटा पट छ क्या, बाहिर पनि छ। यो चाहिँ इन्डोर मैले ग्रो गरिराखेको छु, इन्डोर पनि यो छ। यसलाई के भन्छ, यो सिन्डेप्सिसको अन्तर्गतै छ यो, कुन चाहिँ भेराइटी होला सिन्डेप्सिस। यो पनि एउटा यत्रो मात्रै होइन, कुन मात्रै थियो, यो मात्रै थियो, पलाएर पलाएर होइन, यो मात्रै थियो, नयाँ आएको गर्दा गर्दा यस्तो भएको छ है। यो चाहिँ बढ्न पनि सकेको छैन, इन्डोर भएर होला, यस्तो अप्ठ्यारो ठाउँ भएर होइन। अनि यहाँनिर रहेको छ यो मेरो के भन्छ होला नि, मोन्स्टेरा पेरु। मोन्स्टेरा पेरु पनि यहाँनिर मजाले आइराखेको छ। यो चाहिँ अल the way from Urlabari होइन, हाम्रो ठुलीले रिसेन्टली पठाइदिएको, आउँदैछ, ग्रो हुँदैछ, यस्तो अवस्थामा छ है। यो पनि दामी छ, दामी दामी हुँदैछ होइन। भिडियो बनाउँदैछु होला भने त के पो भइरहेको रहेछ होइन। यो मेरो चाहिँ वाइट प्रिन्सेस चाहिँ यस्तो भएको छ। यो चाहिँ वाइट प्रिन्सेस चाहिँ मेरोमा यो पिङ्क र वाइटसँगै ल्याएको, तर वाइट चाहिँ यस्तो राम्रो भयो क्या। भेरिगेसन चाहिँ त्यति राम्रो ल्याएको छैन, हेल्दी लिफ पनि छैन, तर पनि it's doing really well. दामी खतरा छ। यो चाहिँ खतरा तरिकाले नै भइराखेको छ हेर्नु न, कति ठुलो छ कि मलाई कहाँ माथि चढेर गरिराखेको छु भिडियो होइन, त्यो छ। अनि यहाँनिर चाहिँ छ मेरो पिरो। मैले जुनै पनि भिडियोमा यो प्रत्येकपल्ट भिडियो बनाउँदा नै यसको बारेमा चाहिँ तपाईँहरूलाई भनिराखेको हुन्छ होइन। यो चाहिँ मैले सिङ्गल नटदेखि यत्रो ठुलो बनाएको यो मेरो मोन्स्टेरा अल्बो। अनि यो चाहिँ यत्रो ठुलो भइसकेको छ। I'm so proud of you baby. हेर्नु न कति राम्रो छ होइन, राम्रो नभए पनि कति राम्रो छ नि, आफैले आफैलाई आफ्नो प्लान्ट आफै राम्रो छ भन्दै बस्छु क्या। यो चाहिँ म हेर्नु न सिङ्गल नटदेखि बनाएको, पानीमा कति 6-7 महिना प्रपोगेट गरेर यत्रो बनाएको मेरो प्लान्ट, सबैभन्दा मेरो फेभरेट प्लान्ट, मेरो जिग्रा, मेरो डार्लिङ मोन्स्टेरा। यस्तो दामी छ नि है। यो चाहिँ मेरो है यति योहरू चाहिँ मेरो यता रुमभित्र भएको इन्डोर प्लान्टहरू चाहिँ यति छ यहाँ चाहिँ। अब इन्डोर प्लान्टहरू चाहिँ एक दुईवटा मेरो रुममा पनि छ अनि अरू चाहिँ ब्याक बाल्कनीमा छ। योले गर्दा चाहिँ मैले आज भिडियो बनाएको ल, यो हिरोको कारणले गर्दा। यो गयो भने त फेरि अब फेरि म त किनेर फेरि यो रोप्नेवाला त छैन। यसलाई चाहिँ डकुमेन्ट गरौँ भनेर चाहिँ सोचेको, यो सोच्दा सोच्दै होइन अर्को नि बनाउँछु भनेर चाहिँ खास भिडियो बनाउनु सुरु गरेको। अनि यहाँ चाहिँ हेर्नु न मेरो कत्रो ठुलो छ क्या यो के भन्छ स्नेक प्लान्ट, सफा गर्नुपर्ने गरेकै छैन। It's been a while होइन, अल्छीको अल्छी भइराखेको छु म, अल्छी अल्छी भएर यो चाहिँ हेर्नु न यस्तो ठुलो भइराखेको छ, नयाँ नयाँ पनि आइराखेको छ मेरोमा। पानी चाहिँ एकदम कम लाग्छ क्या यो चाहिँ। इन्डोर प्लान्टहरू चाहिँ यो स्नेक प्लान्ट चाहिँ तपाईँहरूले पनि ग्रो गर्न सक्नुहुन्छ है त। अर्को चाहिँ कहाँ छ, यहाँनिर छ। यो चाहिँ मेरो के भन्छ यसलाई भेरिगेटेड हार्ट लिफ फिलोडेन्ड्रन हो है। यो चाहिँ भेरिगेसन हो, भेरिगेटेडवाला हो। यतापट्टि फर्केछ। आज चाहिँ डबल काम हुँदैछ, भिडियो बनाउने काम पनि हुँदैछ अनि फोहोर अल्छी पनि कति चाहिँ भएको छु भने आजकल अल्छीको सीमै छोडिदिउँ यस्तो भइरहेको छ मेरो फिलोडेन्ड्रन हार्ट लिफ। यो त यतापट्टिको चाहिँ हेर्नु राम्रो भेरिगेसन आयो भने त हेर्नु न कस्तो दामी देख्छ नि। भेरिगेसन चाहिँ अलिक यो इन्डाइरेक्ट सनलाइट पनि राम्ररी परेन क्या, पुरानो बोटहरू चाहिँ पातहरू चाहिँ यस्तो भइसकेको छ। अनि हेर्नुहोस् न मेरो यो अस्ति नै भिडियो बनाउनु पऱ्यो रहेछ, हेर्नु त बर्न भएर क्या मेरो औरिया त के भएको होला है, औरिया त खतम पो भएको छ त, पातहरू चाहिँ कति धेरै आएको छ। यसलाई मैले नयाँ के भन्छ यसलाई उ लाउने कुरा गरिराखेको छु, मसपोल लाउनु पऱ्यो भनेको मसपोल लगाइराखेको छैन। हेर्नु मेरोमा आएर कति धेरै आएको क्या, यो तिनवटा हो मेरो घरमा ल्याइवरी भएको भनेको। यहाँ छ एउटा, अनि यो पनि मेरोमा आएर, अनि यहाँ नि वान बेबी लिफ पनि आइराखेको छ क्या, कस्तो राम्ररी आइराखेको छ। यो चाहिँ उतै पहिलादेखि नै छ, यो चाहिँ उतै पहिलादेखि नै छ होइन। पुरानोहरू नै यस्तो बर्न भएको थियो पहिलाको पनि, अहिलेको पनि बर्न भइरहेको छ क्या। यस्तो पातहरू चाहिँ खै के भएको यस्तो साह्रो इन्डाइरेक्ट सनलाइटमा राख्दा नि कस्तो बर्न भएको क्या। यो मेरो औरियाको हालत चाहिँ यस्तो छ है। छ मेरो एपिप्रेनम मार्बल हो, यो चाहिँ एपिप्रेनमै भन्छ। यसलाई चाहिँ मैले मसपोल लगाएको, मसपोल पनि यसले क्रस गरेर माथि माथि जान आँट्ने अवस्था भइसकेको छ है। यस्तो मजाले ह्याङ्गिङ छ क्या, तर यसको भेरिगेसन चाहिँ हेर्नु न। चाहिँ मेरो के भन्छ क्यालिडियम पनि छ है, क्यालिडियम कलेक्सन छ, एकदम थोरै थोरै छ। यो चाहिँ आउटडोर छ है, मेरो आउटडोर ब्याक बाल्कनीमा छ होइन। दुईवटा भेराइटीको, एउटा गमलामा छ अनि अर्को पनि छ मसँग, यो भेराइटीको पनि छ। कस्तो दामी, कस्तो राम्रो लाग्छ क्या यो चाहिँ। म चाहिँ क्यालिडियमको त्यति पारखी चाहिँ होइन, हाम्रो ठुली चाहिँ एकदम धेरै रोप्छ क्या यो क्यालिडियम, म चाहिँ अलिक कम रोप्छु यिनीहरू। यो छ। अनि अर्को चाहिँ मेरो छैन थाई कन्स्टलेसन मेरोमा आएर यस्तो भएको, यो पनि मेरोमै आएर भएको होइन। अहिले चाहिँ यो हेर्नु न यस्तो काटेर कट भएर आएको छ क्या। अब चाहिँ कम्ती ठुल्ठुलो पात हुँदैन, मेरोमा चाहिँ छैन है, सानो थियो यत्रो ठुलो भइसकेको छ होइन। अनि यो मेरो मन्स्टेरा डुबियाको बेजोक हेर्नुहोस्, यो मैले दिपालाई राखिदिएको, दिपाले कहिले लान्छ, दिपाले लाने बेलामा त घारी होला जस्तो छ यो। छिटो लैजाऊ है दिपा कुमारी तिम्रो plant. This is for Dipa Kumari. यो मैले पहिल्यै धेरै पहिला हाउस हो प्लान्ट फर हाउस डेकोर कि होम डेकोरबाट लिएको, वर्षाजीकोबाट। अहिले मेरोमा चाहिँ अलिक धेरै भइराखेको छ। यो चाहिँ मेरो लागि छ होइन, यसको लागि यो मसपोलहरू चेन्ज गरिदिनु पर्ने छ होइन। कस्तो राम्रो लाग्छ क्या मन्स्टेरा डुबिया, यो पनि रियल प्लान्ट अन्तर्गतै पर्छ। म त तिनवटा पातलाई 500 लाएर ल्याएको नि त, यो त कस्तो महँगोमा। तर अहिले सम्झिनु त ठिकै होला जस्तो लाग्छ, लास्टै महँगो पो लाग्यो कि जस्तो लाग्छ क्या यिनीहरू। तर अनलाइनहरूमा चाहिँ महँगै हुन्छ। हेर्नु न मसपोलमा परेको चाहिँ पातको हालत यस्तो हुन्छ क्या। अनि यो सिल्भर स्वोर्ड हेर्नु न, मेरो सिल्भर स्वोर्डको कसरी देखाउने हो, पर छ, हातले भेटाउनै सकेन। सिल्भर स्वोर्ड मेरोमा चाहिँ यस्तो भइरहेको छ है गाइजहरू, राम्ररी आइरहेको छ। यो पनि हेर्नु कस्तो रहर लाग्ने गरेको यो के भन्छ यसको एरियल रुट्स माथि माथि आएछ। यसलाई कटिङ गर्नुपर्ने, कटिङ चाहिँ गरेको छैन। अर्को चाहिँ छ मसँग यो फिलोडेन्ड्रनको भेराइटी होइन, योहरू छ। अनि एउटा चाहिँ यहाँनिर यो स्ट्यान्लियाना आल्बो पनि छ मसँग होइन। यो चाहिँ भित्र इन्डोर राखेको थिएँ मैले, आउटडोर राखिदिएको थिएँ, अलिक मजाले परेन र त्यहाँ बाहिर ल्याएर राखिदिएको छु। स्ट्यान्लियाना अस्ति मैले को पहिला सर्ट्सहरूमा चाहिँ राखेको थिएँ, अहिले चाहिँ राखेको छैन। अनि हेर्नु न ब्रह्मकुमारी, मैले गार्डनिङ स्टार्ट गर्दाखेरि सुरुमा प्रपोगेट गरेको यही हो क्या।
केही पनि भएको थिएन, मरेको पनि थिएन, बाँचेको पनि थिएन। तर यो वर्ष चाहिँ यस्तो भएर आउँदैछ क्या। मेरोमा त ठाउँ छैन, अब यो त पछि कसलाई गिफ्ट गर्छु होला। सानो स्पेस छ नि त मेरो त, यस्तोहरू अट्दैन अब यहाँनिर। अनि एग्लोनिमाको अर्को भेराइटी चाहिँ म यहाँसम्म मसँग छ है। अर्को भेराइटी चाहिँ यहाँ छ प्लान्टहरूको। अनि यो स्ट्यान्लियाना होइन, स्ट्यान्लियाना होइन, यसलाई ब्लू सेबु भन्छ क्यारे। किन यता यता गएर यस्तो भइरहेको छ क्या। रुट्सहरू हेर्नु कस्तो मजाले क्या, पर कुनामा गर्छ हो, के भएछ यार, पर पर गरेर चाहिँ हुँदो रहेछ। ल उसले खाइरहेछ नि यार, यसको टुप्पी नै खाइरहेछ। भयो त अब मारिगयो नि यार, यस्तो पनि भएछ। स्ट्यान्लियानाको त बिजोग पो भएछ त, स्ट्यान्लियाना र ब्लू सेबुको त बिजोग भएछ। मोन्स्टेराकै भेराइटी, मोन्स्टेरा खै के भन्दो रहेछ, सिलाट खै के पऱ्यो, यसको नाम म क्याप्सनमा राखिदिन्छु ल, एक्ज्याक्टली थाहा भएन। यो पनि रेयर प्लान्ट अन्तर्गतै पऱ्यो, रेयर प्लान्टै अन्तर्गत पर्छ यो। मैले यो चाहिँ बनेपादेखि 1000मा ल्याएकै, 1Kमा ल्याएको बनेपाबाट। यो प्लान्टहरू यहाँनिर चाहिँ गुचुक थुप्रै छ मसँग। यो डेफनबेकिया कि डेफनबेकिया बेकिया भन्ने पनि छ मसँग। अनि योहरू पनि छ यहाँ, कि आइडी भन्ने पनि छ। यता तल गएको छ यो चाहिँ मनी प्लान्ट, यता तल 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 यस्तो लागेर गएको छ। अनि यहाँ मनी प्लान्टहरू छ, यहाँ आउँदैछ फेरि यो मोन्स्टेरा बिरुवाको एकदम सानो आउँदैछ। मोन्स्टेराको अर्को भेराइटी यहाँ पनि छ, यो पनि हो। होया चाहिँ यहाँ पनि छ। यो एउटा होयाको भेराइटी छ। यो मैले कतिमा ल्याएको त, पुरानो ल्याएको, तर केही पनि भएको छैन। यो किरा लाग्यो कि क्या हो, होया फुलेको छैन, फुल्नेवाला यो फुल छ यो होया। छ अर्को एग्लोनिमाको अर्को भेराइटी, यो लिपस्टिक एग्लोनिमा कि खै के भन्ने। मेरो यहाँनिर मऱ्यो होला भनेको यसरी आउँदैछ होइन। अर्को भेराइटीको के भन्छ यो स्नेक प्लान्ट होइन, यहाँ पनि छ एउटा फिलोडेन्ड्रनकै भेराइटी, यहाँ अर्को पनि छ। यसको नाम एक्ज्याक्ट के हो बिर्सेँ अहिले, कहिले भिडियो बनाउँदा बनाउँदै बिर्सेँ है मैले। मोन्स्टेरा चाहिँ यो खालको पनि छ है, यो मोन्स्टेराको मोन्स्टेरै हो, यो कमन मोन्स्टेरा यत्रो ठुलो भइरहेको छ। मैले चाहिँ मेरो इन्डोर प्लान्टहरू कलेक्सनको चाहिँ मेरो रिसेन्ट कलेक्सनहरू चाहिँ यस्तै यस्तै रहेको छ, यस्तै भइरहेको छ। तपाईँहरूलाई चाहिँ मेरो इन्डोर प्लान्टहरू चाहिँ कस्तो लाग्यो कमेन्ट गर्न चाहिँ नभुल्नु होला ल। ल bye bye, see you in next video है त। मेरो यो कुचु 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 चुचु।